जिन्दगानीमा सबैजनालाई जय मातृभूमि भन्न चाहन्छु। नेपालमा अहिले धेरै टोल टोलमा बिजुली गाडीको सोरुमहरू छन्। सस्तो, महँगो, राम्रो, नराम्रो केही थाहा छैन। तर छिमेकीले त्यही गाडी किन्यो भने आफू पनि त्यही गाडी किन्ने, साथीले त्यही गाडी किन्यो आफूले पनि त्यही गाडी किन्ने, अथवा रोडमा जुन गाडी धेरै देखिन्छ त्यही गाडी किन्ने हाम्रो चलन छ जिन्दगानीमा। त्यस कारणले यदि तपाईँ बिजुली गाडी किन्दै हुनुहुन्छ भने एकचोटि रिसर्च गरेर यसको बारेमा अध्ययन गरेर किन्नुहोला। पैसा छ भन्दैमा, ब्याङ्कले लोन दियो भन्दैमा जे पाए त्यही गाडी नकिन्नुहोस्। ब्याङ्कले तपाईँलाई छोड्नेवाला छैन। त्यस कारणले गर्दाखेरि आफ्नो जुन डाउन गरेको पैसा, क्यास डाउन गरेको पैसा पनि फस्ने अवस्थामा हुन्छ। त्यस कारणले गर्दाखेरि सबै कुरो अध्ययन गरेर किन्नुहोस्। र ओमोडा E5 गाडी चाहिँ के छ भन्दाखेरि संसारभरिका सबै मान्छेहरूले यसको रिभ्यू अति राम्रो, एकदमै लग्जरियस प्रिमियम गाडी भनेर संसारभरि नै रिकमेन्ड छ। र पछिल्लो समयमा विश्वको धेरै ठाउँमा यो गाडीको बारेमा चर्चा परिचर्चा भइरहेको छ। त्यस कारणले यो गाडी अति राम्रो गाडी छ। स्प्लेन्डर मोटरसाइकल जसरी बजारमा स्प्लेन्डर मोटरसाइकलहरू चल्थ्यो, सबै भएभरको सबै मान्छेले स्प्लेन्डर मोटरसाइकल चढ्ने समय थियो। अनि त्यसपछि यो गाडीको चाहिँ सेन्ट्रो i10 गाडी चढ्ने एक जमाना थियो। खासै त्यो सेन्ट्रो i10 Splendor motorcycle चाहिँ खासै हामीले त्यो रिसर्च नै नगरिकन चलाउने गाडी हो, जसमा सेफ्टीको कुरा भयो, मेन कुरा चाहिने कुरा सेफ्टीको कुरा भयो। हाम्रो जिउभन्दा त ठुलो केही पनि छैन। त्यसकारण त्यस्तो प्रकारको सलाइको डब्बा जस्तो अनि घाम पानी छेक्ने छाता प्लास्टिक जस्तो घुम जस्तो मात्र गाडी चढेर त काम छैन। त्यसकारण गाडी किन्दाखेरि आफ्नो जिउलाई, आफ्नो जीवनलाई पनि सुरक्षित हुने खालको गाडी किन्न जरुर हुन्छ। त्यसकारण यो गाडी यो एकदमै 2.5 एडास फिचर भएको 5 स्टार ऱ्याङ्क क्रेसमा त्यति भएको गाडी हो। यति बनोटमा यति राम्रो फिनिसिङ छ, एकदमै अरू कुनै इभी गाडीमा जिन्दगानीमा यस्तो फिनिसिङ पाउन गाह्रो छ। हेर्नुहोस्, यहाँ तपाईँले 8-10 किलो सामानहरू पनि यहाँ राख्न सक्नुहुन्छ। यति साह्रै राम्रो गाडी जिन्दगानीमा आयो। यहाँ सानो छ तपाईँको, यहाँ छ, यो तपाईँले भित्रबाट पनि खोल्न सक्नुहुन्छ, यहाँ पनि खोल्न सक्नुहुन्छ। यसरी यहाँ चार्जिङ गर्ने ठाउँ हो, यहाँ तपाईँले चार्जिङ गर्न सक्नुहुन्छ। यो भित्रबाट पनि खोल्न सकिन्छ। सपिङ मलमा गएर सामान किनेँ अथवा मैले सपिङ गरेँ, मसँग थुप्रै सामानहरू छ, अब गाह्रो छ, म बोकेर जाँदैछु यसरी। ओमोडा E5 को बुट यसरी गर्दाखेरि ओपन अटोमेटिक खुल्छ आफै। मैले सामानहरू यहाँ राखेँ। यो चाहिँ 380 को स्पेस हो। किन 380 मात्रै भयो भन्दाखेरि यसको स्पेयर टायर छ, एकदमै जुन टायर बाहिर छ त्यही खालकै सेम साइजको ओइल will भएको टायर छ। त्यस कारणले यसको टायरले अलिकति स्पेस खाएको कारणले गर्दाखेरि यसको बुटको स्पेस अलिकति कम भएको जिन्दगानीमा, तर पनि प्रशस्त 380 भनेको एकदमै प्रशस्त हो एकदमै। त्यसपछि हामीसँग यसमा 7 किलोवाटको चार्जर पनि यसमा पाइन्छ। त्यसपछि हामी यसलाई बन्द गर्न सक्छौँ, यहाँ थिचेर यसरी मजाले हामी बन्द गर्न सक्छौँ जिन्दगानीमा। यो पछाडि यसको सेन्सरहरू छ, यो ठोक्ला भनेर सुरक्षाको लागि एकदमै अत्याधुनिक राडरहरू पछाडि जटान गरिएको छ। यहीँ तल क्यामेरा पनि छ यसमा तल, जिन्दगानी एकदम रमाइलो अनि घमाइलो छ। अब हामी भित्र छिर्दैछौँ। अहिले दिउँसो भएर नदेखेको हो, नत्र भने यहाँ ओमोडा भन्ने यहाँ ब्रान्डिङ आइरहेछ तपाईँको यहाँ लाइटबाट तल। राति हो भने झलल यसको लाइट यहाँ हामी देख्न सक्छौँ, यता पनि देख्न सक्छौँ। अब हामी भित्र गएर हामी यसको बारेमा अलिकति जानकारी लिनेछौँ। हामी अहिले ओमोडा E5 गाडीभित्र छौँ। अब मेन कुरो यो जति भित्र झकास भए तापनि यो व्यापारिक हिसाबले मान्छेलाई आकर्षण गर्नलाई आकर्षक बनाएको मात्रै हो। विशेष सेफ्टी चाहिँ के हो र हामीलाई यसले सुविधा के दिन्छ भन्ने कुरो चाहिँ गाडीमा एकदमै महत्त्वपूर्ण हुन्छ। त्यसकारण सेफ्टीको लागि मैले भनिहालेँ, हामीसँग यसमा 5 स्टार यसको सेफ्टी ऱ्याङ्क छँदैछ। अर्को हाम्रो एडास 2.5 भइहाल्यो। र ड्राइभिङको लागि यहाँ ड्राइभिङलाई एटेन्सन गराउने सेन्सर पनि हामीसँग छ। यी कुराहरू भएपछि अति हामीलाई सुरक्षाको लागि अति राम्रो भयो। एयरब्यागहरू भइहाल्यो, एबिएसहरू भइहाल्यो प्रशस्त। त्यसै गरी यो गाडीको ढोकाहरू र भित्रको स्पेस, ढोकाहरू चाहिँ धेरै बाक्लो छ, यसको अरू गाडीको भन्दा बाक्लो छ। सुरक्षाको हिसाबले हामी भित्र पस्दाखेरि भित्रको स्पेस रुम चाहिँ सानो जस्तो हामीलाई लाग्छ, तर सुरक्षाको हिसाबले अति नै सुरक्षित छ। भित्र सानो हुनु भनेको यो ढोकाहरू बाक्लो बनाउनु गाडीलाई अलिकति सुरक्षाको हिसाबले बनाएको कारणले गर्दाखेरि हामीलाई भित्र सानो जस्तो लाग्छ, तर सानो छैन। जस यो सनरुफको कुरा गर्नु पर्दाखेरि अरू गाडीमा चाहिँ यति धेरै ठुलो सनरुफ पाइन्छ, तर ओमोडा E5 मा चाहिँ किन यति सानो सनरुफ होला भन्ने हामीलाई लाग्न सक्छ। तर सुरक्षाको हिसाबले यो पनि एकदमै जरुर हुन्छ। धेरै एकदम यो ठुलो लामो पछाडिसम्मको सनरुफ भयो भने मान्छेलाई असुरक्षा हुँदछ। यदि एक्सिडेन्ट भयो भने, गाडी पल्ट्यो भने यहाँबाट मान्छे खस्ने झर्ने, यहाँबाट मान्छे निस्किन सक्ने, धेरै असुरक्षित कुराहरू यहाँबाट हुनसक्छ। त्यस कारणले यो सनरुफ छ हामीसँग, तर सानो छ, तर सुरक्षा हिसाबले यो अति राम्रो छ। जिन्दगानीमा फेरि म तपाईँहरूलाई यो गाडीमा अझै केही सुविधाहरू हामीसँग छ, ती कुराहरू तपाईँलाई देखाउन चाहन्छु। यहाँ हामी एसीमा गयो भने अब यो सिटिङमा छ, सिटमा गयो भने हामी यो सिटलाई पनि हामी यो दुईवटा सिटलाई हामी ड्राइभर र को पाइलट, पाइलटलाई हामी सिटमा हामी चिसो पार्न सक्छौँ। त्यसो पनि गर्न सक्छौँ जिन्दगानीमा। अब यसलाई अटोमेटिक राखे पनि भयो। अब इको, कम्फर्ट, स्ट्रङ केमा राख्ने हामी त्यसमा हामी राख्न सक्छौँ जिन्दगानीमा। त्यसै गरी हामीसँग छ तपाईँको, अब हामीसँग नेभी छ, अडियो छ, फोन छ, पिक्चर, भिडियो, अनि स्क्रिन मोड, अनि energy, local setting, vehicle setting, AVM, अनि user help, Apple car play, अनि एन्ड्रोइड अटो पनि हामी यहाँबाट पाउन सक्छौँ। त्यसै गरी हामीसँग स्मार्ट कीको सुविधा पनि पाउनुहुन्छ, भेहिकल सेटिङको पनि पाउनुहुन्छ। त्यसै गरी क्विक कन्ट्रोल पनि तपाईँले पाउन सक्नुहुन्छ र ड्राइभर एडभान्स पनि तपाईँले पाउनुहुन्छ र एम्बियन्ट लाइट पनि पाउनुहुन्छ, भेहिकल कम्फर्ट पनि तपाईँले पाउनुहुन्छ। यति धेरै सुविधा तपाईँले यहाँबाट पाउन सक्नुहुनेछ जिन्दगानीमा। हजुर, अब हामी अब एकचोटि हामी एभिएममा जाउँ। हामीसँग यहाँ यसरी हामी यसलाई पनि हामी हेर्न सक्छौँ। यसरी हामी अगाडि पछाडि सबै कुराहरू मिलाउन सक्छौँ। सेटिङमा पनि जान सक्छौँ हामी, कसरी मिलाउने हो सबै कुरा हामी जिन्दगानीमा मिलाउन सक्छौँ। अब हामी यो गाडीलाई तिनवटा मोडमा हामी जिन्दगानीमा चलाउन सक्छौँ। हामी अहिले नर्मल मोडमा छौँ, त्यसपछि स्पोर्ट मोड, त्यसपछि इको मोड। अब तपाईँलाई कुन मोड तपाईँलाई आवश्यक पर्छ त्यो आवश्यकता अनुसारले तपाईँले आफ्नो मोडलाई राखेर ड्राइभिङ गर्न सक्नुहुन्छ जिन्दगानीमा। अब यो धेरै कुराहरू भन्दा पनि हामीलाई चाहिँ नि अघि नै मैले भने यो गाडी कतिको सुरक्षित छ र कतिको सुविधा यसले हामीलाई दिन्छ भन्ने कुरा हो। विभिन्न कुरो झिलिमिलीतिर हामी नजाउँ, यसले हामीलाई भुलाउने र हाम्रो पैसा लुटाउने कुरा मात्रै हो जिन्दगानीमा। त्यसै गरी यसको एकदमै अर्को मुख्य कुरो चाहिँ यसको ब्याट्री कति छ भन्दाखेरि ब्याट्री 61 किलोवाटको ब्याट्री, मोटर चाहिँ जिन्दगानीमा 99 किलोवाटको र यसको रेन्ज चाहिँ एभरेजमा अब उकालो ओह्रालो सबै गर्दाखेरि 430 किलोमिटर हो। यदि तपाईँ राम्रो बाटोमा सलललल जिन्दगानीमा सललल सुरुरुरु चलाउनुहुन्छ भने यो गाडीले 450देखि 475सम्म तपाईँले यो गाडीले रेन्ज पाउनुहुनेछ जिन्दगानीमा। त्यस कारणले गर्दाखेरि यो गाडी अस्ति यो गाडी त्रिशुली नुवाकोट लिएर जाँदाखेरि या एकान्त कुनाबाट त्रिशुली पुग्दाखेरि जम्मा 4% मात्रै ब्याट्री खायो अनि म दङ खाएँ। एकदम ब्याट्रीको लागि रेन्जको लागि चाहिँ अति राम्रो अनि 61 किलोवाटको ब्लेड ब्याट्री यसमा तपाईँले पाउनुहुनेछ। त्यसै गरी यो अडियो कन्ट्रोल सन्ट्रोल यताउता त भइ नै हाल्यो, साधारण कुरो भइहाल्यो सबै कुरो। अब अर्को कुरो, अब अलि रमाइलो कुरा, अब तपाईँले यसबाट
You can tell me.
Voice command पनि पाउनुहुनेछ। Open the sunroof,
This function is not. Okay.
यसरी सनरुफ खोल्यो। त्यसपछि
I'm coming.
Close the sunroof,
Okay.
यसरी तपाईँले यो सुविधा पाउनुहुन्छ। त्यसै गरी Open the air condition,
Continue. Okay.
अब एसी चल्यो, एकदमै चिसो तरिकाले एसी चल्यो।
I'm listening.
Stop the air condition,
Okay.
बन्द भयो। त्यसै गरी तपाईँले अरू पनि पाउनुहुन्छ।
Here.
Close the window,
The windows are closed.
हो अहिले विन्डो क्लोज भन्दाखेरि बन्दै छ अरे। Open the window,
Okay.
यसरी तपाईँले विन्डो खोल्न सक्नुहुन्छ।
Please continue.
Close the window,
Okay.
यसरी। अब यसरी पनि तपाईँले यो नाटकहरू तपाईँले देख्न सक्नुहुन्छ। यो सबै नाटक चाहिँ खासै धेरै काम लाग्ने नाटक होइन, यो पैसा धेरै अब व्यापारीले हामीलाई यो पैसा भएको मान्छेहरूलाई खसी पार्ने खालको नाटक हो। यसमा सोनीको स्पिकर पाउनुहुन्छ 8वटा, तपाईँले एकदमै राम्रो स्टुडियो साउन्डको स्पिकरहरू पाउनुहुनेछ जिन्दगानीमा। सिटहरू सबै लेदर सिट, एकदमै प्रिमियम, एकदमै राम्रो लेदर सिट, सबै कुरो अटोमेटिक एडजस्ट हुन्छ। जिन्दगानी एकदम रमाइलो अनि घमाइलो छ। अन्तिममा म तपाईँलाई के भन्न चाहन्छु भने यो ओमोडा E5 को ब्याट्रीको मोटरको कति ग्यारेन्टी वारेन्टी होला भन्ने कुरा तपाईँको खुल्दुली होला। त्यसकारण यो ब्याट्री चाहिँ 1,60,000 किलोमिटर अथवा 8 वर्ष हो, मोटर चाहिँ 3 वर्षको तपाईँले वारेन्टी पाउनुहुन्छ। यदि समस्या आयो भने कम्पनीले यसको रिप्लेस गरिदिन्छ, त्यसको लागि ढुक्क हुनुहोस्। ब्याट्री 8 वर्षको वारेन्टी दिए तापनि मेरो विचारमा यो ब्याट्रीले 15-16 वर्षमा यो ब्याट्री जान्छ। त्यसकारण म यति कन्फिडेन्ट छु कि यो गाडीले कसैलाई पनि बिचमा नै धोका दिने छैन र अति भरपर्दो ब्याट्री, भरपर्दो कम्पनी अनि एकदमै भरपर्दो पूर्ण रूपले सुसज्जित इभी कारमा चाहिँ ओमोडा कार पर्छ भन्ने कुरो मलाई एकदमै ढुक्क छ र कुनै चिन्ता फिक्री यो गाडीमाथि छैन। अब तपाईँ यो गाडी लिन चाहनुहुन्छ भने एकान्त कुना ओमोडा एन्ड ज्याको सोरुममा आउनुहोस्, एकान्त कुनाको आकाश पुलमा। तपाईँले गुगलमा ओमोडा एन्ड ज्याको ललितपुर भनेर हेर्नुभयो भने ओमोडा एन्ड ज्याको ललितपुर टाइप गर्नुहोस्, तपाईँलाई गुगलले यस ठाउँमा ल्याइदिनेछ। अथवा तपाईँ एकान्त कुनाको आकाश पुलमा आउनुहोस्, हाई अटो भनेको नेपालमा प्रायः सबैलाई थाहा छ, गाडी सम्बन्धी चासो भएको व्यक्तिहरूलाई। त्यसकारण हाई अटोसँगै ओमोडा एन्ड ज्याको कम्पनीको सोरुम छ। किन्नलाई पनि एकदम सजिलो छ, 20% क्यास डाउन अनि 80% ब्याङ्क फाइनेन्स। यो क्राइसिसको बेलामा यो गाडीले नेपालीलाई एकदमै ठुलो सेवा सुविधा दिएको छ। 20% क्यास डाउन गरेपछि एकदमै सस्तो दरमा 7 वर्षसम्म एउटै घटबढ नहुने खालको ब्याजमा तपाईँले 7 वर्षको किस्तामा यो गाडी पाउनुहुनेछ 80% ब्याङ्क फाइनेन्समा। त्यसकारण छिटोभन्दा छिटो ओमोडा एन्ड ज्याको ललितपुरमा अथवा मिलन दाईलाई भेट्न आउनुहोस् र यो गाडी तपाईँको बनाउनुहोस्। मरिजानु के छ र, यही गाडी चलाएर खाउँ जिन्दगानीमा। खाएको लाएको र चढेको चलाएको चाहिँ आफ्नो हुन्छ, अरू सबै अर्काको भन्दै दुई शब्द टुङ्ग्याउँछु। जय मातृभूमि। अब तपाईँलाई फोन गर्नलाई एकदम सजिलो छ। अन्त हाई अटोकै नम्बर हो 9851031479 अथवा 542852491 लाइन नम्बरमा तपाईँले गर्न सक्नुहुन्छ कुनै पनि बेलामा, 5428491।